दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न मिडियाहरूमा र तपाईँहरूमा आज हामीले मोरङको उर्लाबारी 1 नम्बरमा मित्र दनुवारले चाहिँ एउटा अशक्त महिलालाई चाहिँ जबरजस्तीकरण गरेको भनेर चाहिँ एउटा समाचार आएपछि हामी सोही स्थानमा आएका छौँ र यहाँ गाउँलेहरू धेरैजना देख्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा हुनुहुन्छ र यहाँ केही समाजको भनौँ न दुईजना बुद्धिजीवीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यो विषयमा चाहिँ आफ्ना कुराहरू राख्दै हुनुहुन्छ। के हो सत्य कुरा, मित्र दनुवारले चाहिँ उहाँमाथि जबरजस्तीकरण गरेको हो या होइन, त्यो विषयमा चाहिँ सम्पूर्ण कुराहरू उहाँहरूसँग गर्दैछौँ। उहाँहरू दुवैजनालाई स्वागत गर्छौँ। नमस्कार तपाईँहरू दुवैजनालाई।
नमस्कार।
हजुर, थोरै यो विषयमा भनिदिनु त।
यस सवालमा यो एक पटक मात्रै होइन, पटक पटक भइरहेको घटना भएको कारणले र अर्को कुरा त उहाँले हिजो अस्ति चारजनाको बात भन्यो, तिनजनाको बातमा यतापट्टि चाहिँ एउटा उहाँकै आफ्नो स्वयं भतिजोलाई पनि यो आरोप लागेको कुरा हामीले बुझ्यौँ, तर हामीले त्यो देखेनौँ। उहाँले कहाँ पुऱ्याउनु भयो, कानुनी कारबाही के के गर्नुभयो त्यो उहाँको ठाउँमा छ। उहाँले छुट पाउनुभयो, उहाँलाई तारिकमा छोडेको छ अरे भन्नमा सुन्नमा आएको हामी बुझ्छौँ। हामी यहाँको आदिवासी हौँ र यहाँको समाज पनि हौँ। उहाँहरू हामी कहाँ कुरो पनि गर्नुहुन्न। खिनामाया बहिनी अनि हाम्रो पदम श्रेष्ठ भनेको उहाँको दिदी हुनुहुन्छ अपाङ्गको होइन। अब यस सन्दर्भमा फेरि यहाँ न हाम्रो मित्र दनुवार भनेको एउटा पीडित मान्छे हो, जातीय पनि पीडित हुन्छ उहाँ। उहाँ पेसा भनेको माछा मारेर खान्छ, अलिकति थोरै जग्गा छ। अब त्यो उहाँहरूको लेनदेन व्यवहार के छ कसो छ हामी केही जान्दैनौँ। अब त्यसो बादमा उहाँलाई सिधै आक्षेप लाग्यो भन्नु पनि नमिल्ला, किन भन्दाखेरि उहाँले पहिला के भन्नुभयो भने उहाँलाई म मासतिर मेरो श्रीमान खोज्न जाँदैछु, तँ चाहिँ गएर त्यहाँ भतिज हेर्दै है नानी भनेर भनेको हो भनेर उहाँले भन्नुभयो। त्यो मेरो चाहिँ त्यो मित्रै भनेर दण्ड छ, तल्लो घर उसको खिनामा बहिनीको
यता बस। हजुर।
छोरा बुहारी हुनुहुन्छ, त्यहाँ अलिकति पसल सानो राख्नुभएको छ, के के राख्नुहुन्छ है, त्यहाँ रक्सी खानु जानुभएछ। त्यसो भए आउँदाखेरि त्यो बहिनीलाई खटियामा देखेनछ, नदेखेपछि कोठामा भएको कुरा उसले देखेछ। अनि बहिनी त के भइस् भनेर उठाएको भन्ने कुरा त्यहाँ बुझ्न आउँछ। त्यो उठाउँदा गर्दाखेरि चेन तान्दा गरेको मैले देखेको हो भनेर उहाँले बोल्नुभयो। त्यो दिलले अब कहाँसम्म सत्य हो त्यो उहाँहरू जान्दछ, हामी जान्दैनौँ।
हजुर।
अनि त्यसो बादमा र न मलाई झोक चलो, अनि मैले काठको पिरा टिपेर ड्याम कि ड्याम हिर्काएँ। अनि त्यसो बादमा त्यसलाई पनि दैलोमा थुनेर म माथिल्लो घरमा सन्तोष दनुवार यहीँ छिमेकी छ, त्यहाँ म आएँ। आउँदाखेरि मित्र त भागिसकेको थियो भन्ने कुरा उहाँले त्यसरी हामी समाजलाई भन्नुभयो। अनि हिजो अस्ति एउटा मिडियामा आउनुभयो, यहाँले एकजना बहिनी हुन्छ, त्यो बहिनी अनि अरू साथीहरू आउनुभयो, त्यहाँ पनि हामी त्यहाँ उभियौँ, हामीलाई बोलाउनु भयो। त्यतिखेर उहाँ चाहिँ भन्दै हुनुहुन्छ कि फेरि कहाँको मित्र त हल्लिँदै गरेको पनि देख्यौँ भनेर फेरि उहाँ आफै बोल्दै हुनुहुन्छ। अनि यस्तो यस्तो कुरा सुन्दाखेरि अलिकता यो सायद आक्षेप हो कि र त्यो पटक पटक घटिरहेको घटना पनि त्यो घरमा देखिएको र उहाँहरू टाढी रचनाबाट बसेसरी आएको थियो। त्यहाँ पनि बुझ्दाखेरि यो मान्छेहरू चाहिँ यस्तो खालको है भन्ने खालको पनि कता कता सुन्नमा आउँछ। त्यो दैव जान्दछ, हामी जान्दैनौँ। यहाँ पनि त्यस्तो खालको अप्ठ्यारो असजिलो भएको हामीले देखेका पनि छैनौँ र थाहा पनि छैन। तर यहाँ पटक पटक मिडियामा आउँछ अनि प्रहरीले पक्री लैसकेको र सबै कुरो सरजमिन बुझिसकेको र अदालत पुगिसकेको केस र उहाँलाई चाहिँ तपाईँको यहाँ न के बुझिन्छ भन्दाखेरि उहाँलाई कोभिड लागेको हो भनेर प्रमाणित गरेर उहाँलाई चाहिँ घरमा आइसोलेसनमा बस भनेर पठाएको भन्ने कुरो बुझिन्छ। तर त्यहाँ न सरकारी हाम्रो हस्पिटल छ मङ्गलबारेमा, सबै कुरो ती हुने कुरा हो नि। उहाँहरूले यहाँ पठाउँदै हुनुहुन्छ र उहाँलाई तारिकमा राखी छोडेको अवस्था छ अहिले। हेर्नुहोस् है, यो त तपाईँको कोपिला चोक, हामी आदिवासी हौँ, त्यहाँ 14 जनालाई कोभिड भएको छ, मेरै घरमा 3 जना कोभिड। हेर्नुहोस्, मेरो पनि 2-3 लाख गयो, म पनि एउटा कोभिडकै मान्छे हुँ, आपतको विषय छैन। तर यो भनेको कसरी के हो, यहाँ न अलिकति सञ्जालहरू छन् कि भित्री, त्यो कुरा चाहिँ उहाँहरूसँग छ, हामीसँग छैन। र यी मान्छे दोषी भनेर हामी भन्न सक्दैनौँ। वास्तविक प्रमाण पुगेको थियो भने आइसोलेसनमा नेपाल सरकार राख्नुपर्छ र उहाँलाई त्यहीँबाट कानुनी कारवाही गर्नुपर्छ, पर्दैन होला। र कानुनले के भन्छ कुरो बुझ्दैन कि आखिरी कानुनी दायरामा परिसकेको मान्छेलाई घरमा गएर बस्छ, म ज्यान मार्छु अनि तिमी घरमा बस्दै गर, तिमीलाई कोभिड लाग्यो भन्न हुन्छ? त्यो कुन कानुनको कुन दफामा उल्लेखित छ, यसलाई पनि तपाईँहरूले पनि बुझिदिनु म अनुरोध गर्दछु भाइ।
भन्नु।
र यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु।
अनि जस्तै तपाईँलाई चाहिँ के यो भनौँ उहाँले चाहिँ केही यस्तो गल्ती गर्नु भएको छैन, यो चाहिँ उहाँमाथि आरोप मात्र लगाएको हो ती जुन आमाले चाहिँ भन्ने चाहिँ तपाईँको भनाइ।
त्यस्तो लाग्छ, एकदमै त्यस्तो लाग्छ।
होइन? अनि अहिले उहाँलाई चाहिँ यसरी तारिकमा छोड्नुको कारण चाहिँ के रहेछ, तपाईँले बुझ्नु भएको छ यो विषयमा केही?
यो विषय मैले केही बुझेको छुइनँ, किनकि कानुनी दायरामा परिसकेको मान्छेलाई त उसले त कानुनी निगरानीमा राख्नु पर्दैन रहेछ, उहाँलाई किन फेरि छोडिन्छ?
हजुर, कोभिड लागेको कारणले चाहिँ होम आइसोलेसनमा छोडेको भनेर
नेपाल सरकारले कोभिड-19 को निमित्त अस्पतालहरू तयार पारेको छैन र? कि छ कि छैन? यो के भएको? यो सरकार उस्तो कि हामी पो उस्तो हौँ कि त्यो दोषी पो उस्तो कि निर्दोषी हो कि, त्यसो पहिचान गरेर उहाँलाई छोड्नु भएको हो कि जस्तो हामीलाई लाग्छ। किन भन्दा उहाँ दोषी ठहर भएन।
उहाँहरूले चाहिँ होम आइसोलेसनको लागि चाहिँ छोड्नु भएको अरे भनेर जानकारी गराउनु भएको छ।
ए त्यसो भने उहाँलाई खानापिनाको व्यवस्था, औषधिको व्यवस्था नेपाल सरकारले गरिरहेको अवस्था छ कि छैन? यसलाई पनि तपाईँहरू बुझिदिनु होला उहाँलाई राखेर।
यो घटनामा समग्र जस्तै ती अशक्त युवती होइन, उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो र यो कसरी चाहिँ यो बलात्कार भयो अथवा करणी भयो भनेर चाहिँ उहाँले आरोप लगाउनु भएको छ?
हजुर,
कति बजेको समय थियो त्यो पनि खुलाइदिनु न थोरै।
त्यो चाहिँ सर हामी जान्दैनौँ, किनकि उहाँले बोलाउनु भएन, हामी समाज हौँ, उहाँले एकपल्ट सोध्नु पनि भएको छैन, अहिले पनि भन्नुभएको अवस्था छैन। उहाँहरू आक्षेप मात्रै लाउनु जान्नुहुन्छ र उहाँहरू थानामा दौडिनु जान्नुहुन्छ, उहाँहरूको ठाउँको कुरा हो, हामी जान्दैनौँ। उहाँ पीडित पक्ष हो, पीडितले न्याय पाउनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ। तर यदि दोषी हो भने उहाँलाई यो कोभिडको नाम लिएर घरमा छोड्ने, अनि त्यहाँ लगेर तपाईँको चाहिँ तारिकमा बोलाउने, अनि उहाँ तारिकमा सही गरेर घर फर्किरहेको अवस्था पनि देखिन्छ र उहाँले पनि आफ्नो पहलहरू गरिरहेको अवस्था पनि यहाँ बुझ्नमा आउँछ।
हजुर।
तर कहाँसम्म सत्य हो यो भनेको नेपाल सरकार जान्दछ कि हाम्रो खिनीमा बहिनी जान्दछ कि पदम दाई जान्नुहुन्छ? हामी के भन्दैनौँ, हाम्रो छिमेक हो, हामी उहाँलाई सक्दो सहयोग गर्न तयार छौँ र सहयोग पनि गर्छौँ र दोषीलाई कारवाही हुनुपर्छ। यदि चाहिँ त्यस्तो दोषी थियो भने उहाँलाई कोभिडको नाम लिएर छोड्नु किन मिल्दैन? उहाँलाई कानुनी दायरामा लगिसकेको हो बाबा, होइन र?
हो।
अनि आज आएर उहाँले प्रेस गरिराख्ने अनि उहाँलाई यता ठाडा छुट दिइराख्ने यस्तो खेलबाड चाहिँ यो नेपाल सरकार जान्दछ कि खिनीमा जान्दछ, यो समाज जान्दैन। तर दोषीलाई कारवाही हुनुपर्छ। यदि निर्दोष रहेछ भने उहाँलाई छुटकारा दिनुपर्छ। कोभिडको नाम लिएर यसरी भन्नु मिल्दैन।
तपाईँको विचारमा चाहिँ उहाँ निर्दोष हुनुहुन्छ?
एकदमै हाम्रो यही हाम्रो बलभद्रजी हुनुहुन्छ, केही भन्नु छ तपाईँ?
ल अब तपाईँले भनिदिनु सर, थोरै के भन्नुहुन्छ बुवालाई?
म यो विषयमा यसो गर्दा हुन्छ यसो
अलि अलि लाउड बोलिदिनु ल, अहिले डर होला।
अलिक ठुलो स्वर
होइन, यो विषय
त्यही त, हामी अहिले दर्शकबिन यहाँ घटनास्थलमा आएका छौँ। एउटा अपाङ्ग महिलामाथि चाहिँ बलात्कार गर्दा गर्दै समातेर चाहिँ कुटपिट गरेको भन्ने एउटा आरोप लागिसकेको छ। त्यो आरोप के हो त भनेर हामी गाउँलेहरूसँग बुझिराखेका छौँ। हामी उहाँहरूसँग बुझिराख्ने कुरामा छौँ। उहाँहरू गाउँका बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूसँग थोरै कुराकानी गऱ्यौँ, हामीले गर्दैछौँ होइन, हेर्दै जानु होला।
ल बुवा थोरै त भनिदिनु त, यो कुरा चाहिँ के हो तपाईँको विचारमा?
यो मित्र दनुवारको बारेमा तपाईँको
अलि ठुलो स्वरले ल,
अलिक ठुलो ठुलो स्वरमा है।
हजुर,
अलिक ठुलो स्वर भन्नु।
अलि ठुलो स्वरमा।
यो मित्र दनुवारको बारेमा मैले चाहिँ जो बुझिहाल्छ हजुर। यहाँ चाहिँ तपाईँको के अरे चाहिँ जो म अलिक टाढाको मान्छे पनि हुँ, त्यसो भएको हुनाले चाहिँ जो यहाँ के छ भने तपाईँलाई यो मित्रे मान्छे चाहिँ जो यहीँ हुर्केको, यहीँ जन्मेको, म 35 सालदेखि यहाँ बसोबास गरेको मान्छे हुँ। म हाम्रै काखमा चाहिँ जो हुर्केको मान्छे हो। आजसम्म चाहिँ जो यस्तो फटाइ गरेको थाहा छैन हामीलाई। र आज एक्कासी चाहिँ जो यो दिदीले चाहिँ मित्र दनुवारलाई चाहिँ जो आरोप लगाएको हो भन्ने चाहिँ जो हामीलाई सुन्नमा आउँछ। किनभनेदेखि हामी बुझ्छौँ, किनकि उहाँले जुन चाहिँ मित्र दनुवारले उहाँको छोरीलाई करणी गरेको थियो, जबरजस्ती गाली बेइज्जत अथवा चाहिँ जो गरेको थियो भने उहाँले चाहिँ जो उहाँका चाहिँ जो छिमेकमा चाहिँ जो मोबाइल बोक्ने मान्छे थिए, के अरे चाहिँ बोलाउनु पर्थे, मोबाइलमा फोटो खिच्नु पर्थे, अनि त्यस पछाडि चाहिँ जो अनि उहाँको चाहिँ एउटा प्रमाण बन्थ्यो।
हजुर।
आज बिना दोषी न बिना प्रमाण चाहिँ जो उहाँलाई चाहिँ जो पक्रेर लानु भएको छ, चाहिँ जो उहाँलाई दुःख दिइरहनु भएको छ, उहाँको चाहिँ जो के अरे चाहिँ जो महा चाहिँ जो गल्ती चाहिँ जो ती दिदीले गरिरहनु भएको छ। किनकि हामीलाई चाहिँ जो गाउँको समाज त छ नि, मरेको छैन नि। यो समाजसँग उहाँहरूले बुझ्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस्, जुनै पनि घटना घट्छ भने यो ठाउँमा यस्तो भयो भनेर चाहिँ जो एक नम्बरमा पहिले गएर चाहिँ जो समाजै चाहिन्छ।
हजुर।
किन समाज बिनाको मान्छे पनि हुँदैन। हेर्नुहोस्, जसलाई पनि समाज चाहिन्छ, समाजभित्र बाँच्नु छ र समाजमै मर्नु छ। हामी यो धरतीमा बाँच्नु छ, यही धरतीमा मर्नु छ। अपराध भनेको कसैले कसैलाई गर्नु हुँदैन थियो, तर यहाँ दिदीले चाहिँ जो अपराध गरेकै ठहरिन्छ यसमा चाहिँ। हेर्नुहोस्, किनभनेदेखि चाहिँ जो पहिले चाहिँ जो के अरे एउटा चाहिँ जो बिचारी भन्ने कामीलाई चाहिँ जो त्यसरी चाहिँ जो बलात्कार गर्यो मेरो छोरीलाई भनेर चाहिँ कामी मार्फत चाहिँ जो कुटे पिटे। त्यो कामीलाई चाहिँ जो बचाएर लाने हामी नै मणिकुमार र म हुँ। किनभने त्यतिखेर माओवादीको सङ्कटकाल थियो, चाहिँ जो माओवादीहरूले चाहिँ जो भेटेका उसलाई मार्ने पनि सम्भावना थियो। त्यसो भएको हुनाले चाहिँ त्यसलाई हामीले बचाएर लग्यौँ र चाहिँ जो त्यसमा माओवादीसँग पनि कुरा राखेर हामीले यो त्यस्तै खालको मान्छे थियो। अब किनकि त्यो पनि अधबेस्रो थियो मान्छे।
जस्तै बुवा, जस्तै अब यो जस्तै यो आरोप मात्र लगाएको हो भन्नुहुन्छ तपाईँ?
म सिधै भन्छु यो आरोप मात्रै।
भनेपछि यो पुरै गाउँ नै अहिले आरोप लगाएको भन्नेतिरै छ।
किन त्यो परिवारै त्यस्तो आरोप मात्र लगाउने हो त त्यसो भए?
गाउँ सबै गाउँै उर्ल्यो है।
अब चाहिँ जो उहाँले उहाँको व्यवहारै त्यस्तो भएपछि चाहिँ जो अब त्यो भन्ने भयो नि, किनकि उहाँले चाहिँ जो समाज त चाहिन्छ नि त हौ, समाज नभइकन त कुनै पनि हालतमा केही हुँदैन नि। उहाँले समाजलाई ल हामी टाढा भएछौँ, यहाँ नजिकमा चाहिँ जो थिए, यहाँ थिए, त्यहाँ थिए, ल्याएर चाहिँ जो देखाउनु पर्थे, देखाएर चाहिँ जो उहाँहरूले चाहिँ जो यस्तो गर्दै रहेछ, यी बजियालाई मैले ठाउँमा पक्रेँ भनेर चाहिँ जो उहाँले भन्नुपर्ने अवस्था थियो।
हजुर।
तर उहाँलाई समाज पनि चाहिँदैन, यहाँका मान्छेले चाहिँ जो के अरे चाहिँ जो गण्यता मान्यता पनि छैन, किनकि अब उहाँ चाहिँ जो अपुङ्गी राजा जस्तो चाहिँ जो भएर बस्नुभएको छ। र यसमा चाहिँ जो 16 आना चाहिँ जो उहाँले चाहिँ जो यो आरोप मात्रै लगाएको
बुवा अब जस्तै यही
भनेपछि यो गाउँ सबैले चाहिँ आरोप लगाएको नै भन्दैछ, गाउँ सबै एकतिर।
भन्छ
भनेपछि उसले गल्ती गरेको होइन भन्नेतिरै छ।
होइन, अहिलेसम्म गल्ती गरेको छैन र यो 81 चाहिँ जो यसरी चाहिँ जो गल्ती गर्यो भन्दा पत्याउनेवाला छैन।
ल अन्तिममा के भन्नुहुन्छ?
बुवा।
हजुर म के भन्छु भने जस्तै उसले चाहिँ जो फटाइ गरेको छ आरोप त हामीले चाहिँ जो जुन यसलाई आरोप मात्रै लाग्यो भनिरहेका छौँ, यसलाई आरोप लाग्यो भनिरहेका छौँ, यसलाई यसका चाहिँ जो के अरे चाहिँ लगेर चाहिँ जो हस्पिटल लगेर यिनका चाहिँ जो रिपोर्ट निकालेका छन् कि वा छन् कि छैनन् त्यो उहाँहरूले जान्नुहुन्छ।
हजुर
रिपोर्टले त बताउँछ नि हजुर, किनभनेदेखि चाहिँ यो आरोपी हो, यो चाहिँ जो फटाइ गरेको हो, यसले फटाइ गरेको होइन भन्ने कुरो चाहिँ जो त्यो उसले देख्छ। अर्को कुरो चाहिँ के छ भने मेरो छोरी गर्भवती छ भने 2 दिनमै चाहिँ जो गर्भवती जान्ने डक्टर चाहिँ कुन चाहिँ डक्टरले चाहिँ भन्छ? किनभने त्यो डक्टर कहाँको डक्टर हो, त्यो डाक्टरसँग पनि हामीलाई अलिकति भेटाइदिन पाए राम्रो हुन्थ्यो कि, हामी पनि सोध्थ्यौँ। किन 2 दिनमै ऊ चाहिँ गर्भवती जान्ने डक्टर।
बुवा यता हेरेर भन्नु न।
त्यसो भएको हुनाले यसमा चाहिँ त्यो सरासर उहाँको गल्ती हो
ल हस् त बुवा,
हस् त बुवा।
र उहाँलाई चाहिँ जो ठिक छ, हामीले यति भन्दा भन्दै पनि रिपोर्ट अनुसार उसको गल्ती देख्यो भने उसलाई सजाय दिनु पर्यो।
धन्यवाद है।
हामी पनि त्यसमा सहमत छौँ, किनभने फटालाई प्रसाद हामी पनि दिँदैनौँ।
हस् त बुवा।
त्यसो भएको हुनाले यदि फटाइ छैन भनेदेखि भोलि गएर यो समाजले त्यसलाई मुद्दा लगायो भने लाग्छ कि लाग्दैन हजुर भन्नुहोस्?
हजुर, हो लाग्छ।
भनेपछि यो आरोप मात्रै लगाएको छ भने चाहिँ गाउँले मुद्दा पनि हाल्ने अब तपाईँहरू।
त्यसरी आरोप मात्रै त लाउनु पाइँदैन।
बाध्यतामा परेपछि हाल्नु पऱ्यो नि।
ल हस् त बुवा, धन्यवाद है।
ल धन्यवाद।